दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ एकदमै साना नानी हुनुहुन्छ। साना भन्दा फेरि त्यस्तो सानो नानी चाहिँ होइन, उहाँ एकदमै राम्रो एउटा ट्यालेन्ट पनि हुनुहुन्छ, ट्यालेन्टेड पनि हुनुहुन्छ। र उहाँलाई हामीले धरानको 13 जहाँ चाहिँ जिरो पोइन्टमा उहाँको ड्रइङहरू बेच्दै गरेको बेला हामीले भेटाएका थियौँ। र अहिले सामाजिक सञ्जालमा उहाँलाई सहयोग गर्नेहरूको धेरै भिड पनि लाग्ने गरेको छ। सोनिका राई होइन? कतिमा पढ्छ सोनिका?
म 6मा।
6मा पढ्छ है। अनि कुन स्कुलमा पढ्छौ?
म श्री किराँतेश्वर माध्यमिक विद्यालय।
किराँतेश्वरमा पढ्छौ है, 6मा पढ्छौ। अनि आज पनि स्कुल गयो?
गएर आएको।
ए, अनि त ड्रइङहरू बेच्ने गरेको हामीले भेटेका थियौँ, देखेका थियौँ होइन? अन्त ड्रइङ चाहिँ कसरी बनाउनुहुन्छ, कुन बेला बनाउँछौ?
अब एकछिनपछि बनाउँछु अनि जान्छु।
ए, अब फेरि ड्रइङ बनाएर जाने बेच्नलाई।
हजुर।
अनि त्यो ड्रइङ चाहिँ बेच्न थालेको चाहिँ कहिलेदेखि हो?
पहिला माथि बस्थेँ, फेरि पहिला त साथीसँग बेच्थेँ, अनि स्कुलमा थाहा पाएर पनि मेरो साथीहरू मसँग जानु खोज्छन्। अब भोलि जाने रे मसँग बेच्न, फेरि सिक्ने रे ऊ पनि।
ए हो, भनेपछि अब तिमी,
आज पनि जानु ढिट गरेर अनि भरे बेलुका आउँछ अनि भोलि जाऊँ भनेको।
ए तिम्रो साथीको नाम चाहिँ के हो, कहाँको?
हाम्रो स्कुलको 19 नम्बरको रेसमा।
रेसमा भन्ने साथी एउटै क्लासको हो?
हजुर।
ए, अनि यहाँ चाहिँ कहाँनिर बस्छौ? ए, यही घरमा होइन, यो पहेँलो घरमा। ए, अनि तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ?
दिदी, म, मामा।
दिदी अनि तिमी र मामा। अनि तिम्रो बा आमा चाहिँ कता हुनुहुन्छ, कता छन् त?
मम्मी खस्नु भएको, बाबा कहाँ हुनुहुन्छ थाहा छैन।
बाबा कहाँ हुनुहुन्छ थाहा छैन, मम्मी चाहिँ खस्नुभएको। मम्मी खस्नुभएको चाहिँ कति वर्ष भयो?
हजुर, 1 वर्ष भयो होला।
1 वर्ष भयो है। अनि यहाँ चाहिँ मामा र दिदीसँग बस्छौ, आफ्नै घर हो कि भाडामा?
भाडामा। पहिला सानोमा यहीँ बसेको।
सानोमा। कति वर्ष भयो यो घरमा बसेको चाहिँ?
पहिला अब माथिदेखि सरेको, पहिला सानो 1-2 वर्ष हुँदाखेरि यहाँ बसेको थिएँ। अन्त यसरी सरेर चिनी चोकमा बसेको, अनि यहाँ बलेन चोकमा, अनि त्यहाँ माथि, अनि पनि धेरै दिनमा फेरि यहीँ बसेको।
ए, यहीँ बसेको।
पहिला त यो बार थिएन, खुल्ला थियो जग्गा।
ए, यहाँ बस्छ होइन अहिले? अनि दिदी र मामासँग बस्छौ। अनि खाना चाहिँ कुन बेला कसले पकाउँछ विशेष गरी घरमा?
दिदी, मामा।
दिदी मामाले नै। ए, दिदी चाहिँ कतिमा पढ्छ?
9मा।
9मा।
दिदीको रिजल्ट आयो नि हिजो, पास हुनुभयो।
ए, दिदी रिजल्ट आयो, पास हुनुभयो। अब दिदी चाहिँ 10मा जाने भयो।
9मा।
ए, 9मा।
8देखि अब 9मा।
ए, अब 9मा। अनि तिम्रो चाहिँ, तिमी चाहिँ?
म 5देखि 6मा।
ए, 5देखि पास भएर अहिले 6मा पढ्दैछ होइन? ए, अनि स्कुल डेली जान्छौ कि कहिलेकाहीँ मात्र जान्छौ?
डेली जान्थेँ पहिला, मम्मी खसेदेखि चाहिँ कहिलेकाहीँ जान्थेँ। अनि आज चाहिँ भर्खर हाम्रो धरान हर्का साम्पाङको हर्का साम्पाङ सर।
ए, के भन्यौ? हर्का साम्पा?
हाम्रो धरान हर्का साम्पाङको पानीको बारेमा पुकाएको छ नयाँ आज।
ए हो?
बाँड्नु भएको थियो 5-6 क्लासलाई सबैलाई फ्रीमै।
ए, तिमीहरूको के अरे उसमा स्कुलमा तिमीले पनि पायौ?
हाम्रो धरान।
ए ल, ठिक छ, ठिक छ, त्यसो भए ल। अनि यो यसरी ड्रइङ गर्न थालेको चाहिँ कति वर्ष भयो?
धेरै नै।
धेरै नै भयो। सानैदेखि पहिलादेखि नै हो?
सानोदेखि होइन, 11 वर्षदेखि, अनि अहिले त 12 पुगिसकेँ।
ए, भनेपछि अहिले तिमी 12 वर्ष पुग्यौ होइन?
हजुर।
अनि 11 वर्षदेखि नै यहाँले ड्रइङ चाहिँ गर्न थालेको।
हजुर।
अनि त्यो चाहिँ ड्रइङ गरेको चाहिँ कतिमा बेच्छौ त त्यहाँ गएर?
म 50।
50मा?
हजुर।
ए, 50मा। अनि त्यो
हिजो यहाँ सबैले किन्नु भएको थियो श्रम गर्नेहरू। अनि फेरि सकेर तिनवटा मात्र के बोकेर जानु, अनि फेरि बनाएर गएको छु।
ए, अनि किन त त्यति टाढो जाने? अब आजदेखि श्रम पनि यहाँ हुँदैन, अनि यहीँ बेचेको भए हुँदैन थियो? माथि चाहिँ जिरो पोइन्टमा चाहिँ हिँडेरै जान्थ्यो? हिँडेर जाने, हिँडेर आउने।
हजुर।
ए, अनि तिम्रो बाबा अहिले सम्पर्कमा छ कि छैन? कहिले कहिले बोलाउँछ अथवा आउँछ आउँदैन?
हामीलाई घरदेखि निकालिदिनु भएको मम्मीदेखि उता।
ए, घरदेखि निकालेको। तिम्रो घर चाहिँ खास कहाँ हो?
पहिला हामी उहाँ विजयपुरमा बस्थ्यौँ, अनि त्यहाँदेखि हामीलाई घरदेखि निकालिदिनु भएको, अनि मामाले हामीलाई माथि ल्याएर राख्नु भएको थियो। अनि त्यहाँपछि मम पनि छुट्टिनु भएको, अनि बाबा पनि रक्सी खाएर खुट्टा भाँच्यो बाबाको पनि। अनि अस्ति भर्खर अनि जिरो पोइन्टमा रुम सारिदिनु भएको थियो मामाले। अनि मम्मी अन्त एउटा काम थिएन, अनि एउटा मान्छेले काम गर्नु बोलाउनु भएको थियो, अनि खुट्टा भाँचेछ।
ए
अनि लड्नु भएको मम्मी। अनि त्यत्तिकै उयो हस्पिटल जाउँ भन्दा पनि मान्नु भएन। एक दुई दिन खाना पकाउनु भयो, हिँड्नु भयो। अनि त्यहाँ पछाडि लास्टमा हस्पिटल साह्रो भएर हस्पिटल लगेको। भोपा क्याम्पमा सिटी स्क्यान बिग्रेर अनि विराट कोशी हस्पिटल लगेर पनि विराटनगर नर्सिङ होम लगेर सबसे महँगो उयो। अनि पैसा मात्र लियो, उपचारै राम्रो बोलिरहेको मान्छे अनि एकछिनै खसाउनु भएको थियो। मलाई त थाहा थिएन, म त यतै बसेको थिएँ एक्लै। मामाले बोक्नु जानुभएको थियो धेरै खर्च हुन्छ भनेर। अनि त्यो पनि 1.5, 3-4 लाख लाग्यो। अनि त्यो पनि बाँच्नु भएन।
मम्मी
सिटी स्क्यानै नगएको अनि आइसीमा पनि राखेको। सबै मान्छे त आइसीमा राख्दा कक्रा कक्रा थियो, हाम्रो मम्मी त आइसीदेखि निकाल्दा त खल खल पसिना आएको थियो।
खलखल पसिना आएको थियो मम्मीले। ए अनि मम्मी खस्नुभएको एक वर्ष भएछ है? कि बढी भयो? कति पो भनेको?
एक वर्षै भयो।
एक वर्ष भयो है। अनि त्यसपछि चाहिँ अनि यो ड्रइङ यसरी कहाँ सिकेको छ कि के सिकेको छैन, कसरी अनि ड्रइङ गर्न आयो त?
आफै आफूलाई जे आयो त्यही।
आफै? ए अनि बेच्नुपर्छ भनेर चाहिँ कसले सिकायो कि आफै?
सिकाएको।
कसले सिकायो?
साथीले।
साथीले बेच्नुपर्छ है भनेर साथीले सिकायो अनि बेच्न थाल्यो।
होइन, फर्स्ट टाइम भनेको त मैले ड्रइङ बेच्छु भनेन, अनि मैले कस्तो हुँदो रहेछ भनेर बेचेको थिएँ। अनि त्यहीँदेखि सिकेको।
ड्रइङ बेचेको चाहिँ कति भयो? एक वर्ष भयो?
धेरै नै भयो होला।
धेरै नै भयो है। अनि त्यो ड्रइङ बेचेको पैसाले चाहिँ के गर्छौ त अनि?
म आधी कम्प्युटरमा राख्छु अनि आधी खाजा खाने पैसा लैजान्छु।
ए घरमा अनि चामलहरू हुन्छ, अनि त्यस्तो नुन तेलहरू चाहिँ कसले किन्छ?
मामा।
मामाले? मामा चाहिँ के काम गर्छ?
जुन पनि काम गर्नुहुन्छ, कुक, यस्तो घर बनाउने, अनि यस्तो टाइल, यस्तो लाइनहरूमा सबै गर्नुहुन्छ।
ए सबै गर्नुहुन्छ? ए ए ए अनि तिमीलाई त यो अहिले युट्युबमा फेसबुकमा धेरैले चिन्दो रहेछ, धेरैले देख्दो रहेछ, अनि सहयोगहरू पनि आएको अरे, तिमीलाई पैसाहरू पनि पठाइदिएको छ अरे। अनि तिमीलाई चाहिँ त्यो पैसाहरू पठाइदिएको पैसा चाहिँ के गरेको छ अहिले?
स्कुलमै राखेको छ।
स्कुलमा राखेको छ?
हजुर, अब सरलाई जुत्ता ल्याइदिनु भनेको छु त्यो पैसाले।
ए जुत्ता?
जुत्ता र सक्स।
ए स्कुलको लागि ड्रेसको?
जुत्ता टाइट भइरहेछ अनि सक्स पनि फाटिरहेछ। अनि हिजो भनेको थिएँ सरले आज ल्याउनै बिर्सिनु भएछ, अनि आज भनेको।
ए भनेपछि अब त्यो पैसाले जुत्ता किन्ने, सक्सहरू आफ्नो पढाइको खर्चको लागि गर्ने होइन त?
हजुर,
अनि दिदी चाहिँ अहिले के गर्दै हुनुहुन्छ त अनि?
बसिरहनु भएको छ होला।
बसिरहेको छ? बिरामी भनेर सुनेको थिएँ, बिरामी हो दिदी?
दिदीले पनि ड्रइङ बनाउनु भएको छ आज चाहिँ बेच्ने।
ए दिदीले बनाएको?
आज दिदीले फाल्टै बनाउनु भएको छ।
ए दिदी पनि जाने कि बेच्नलाई कि नजाने दिदी चाहिँ?
होइन, मलाई बनाइदिनु भएको मेरो लागि।
ए दिदीले बनाएको तिम्रो लागि, अनि तिमीले चाहिँ बेचिदिने?
होइन, अरू बेला त मै बनाउँथेँ, आज चाहिँ अलिक राम्रो राम्रो बनाउनु भएको छ मभन्दा राम्रो राम्रो। पान्डा यस्तो पान्डा पक्रेको अनि सुगा दुइटा लभबाट बनाउनु भएको।
ए त्यो दिदीले बनाएको। पहिला पनि दिदीले पहिला पनि बनाउनुहुन्थ्यो?
दुइटा दिदीले बनाउनु। पहिला त मै बनाउँथेँ।
ए अहिले चाहिँ दिदीले पनि सिक्दै गरेको छ।
दिदीले मभन्दा राम्रो राम्रो बनाउनुहुन्छ।
ए दिदी चाहिँ कति वर्षको दिदी हो? कति वर्ष पुग्यो?
दिदी 14।
14 वर्ष, तिमी चाहिँ 12 वर्ष। ए अनि त्यसो भए दिदी पनि राम्रो ड्रइङ गर्नु हुँदो रहेछ है। दिदीले बनाएको ड्रइङहरू चाहिँ बेचेको छ कि छैन?
आज फर्स्ट टाइम बेच्नु।
ए आज फर्स्ट टाइम बेच्न आँटेको। ए ए अनि यहाँदेखि यति धेरै, यहाँदेखि त लगभग जिरो पोइन्ट त निकै टाढा छ, अनि त्यहाँ किन जाने, यतातिर बेच्दा हुँदैन?
कस्तो अप्ठ्यारो लाग्छ यहाँ त।
ए त्यहाँ चाहिँ बानी भइसक्यो।
हजुर,
अनि त्यहाँ गएर यसरी
त्यहाँ त लाज लाग्दैन, यहाँ त अब लाज लाग्छ।
तिमीले लाज लाग्छ त्यही भएर नबेचेको? ए यहाँ पनि बेच्नुपर्छ नि त नि, यहाँ पनि
मैले पान्टाङमा बेचेको थिएँ, धेरै किन्नै हुँदैन, बल्ल बल्ल 100 रुपियाँ कमाइन्छ।
पान्टेकीमा। ए यहाँ अनि जिरो पोइन्टमा धेरै बिक्री हुन्छ हो?
जिरो पोइन्टमा त धेरै नै।
ए एक दिनमा कतिवटासम्म बेच्छौ त अनि?
म 6वटा बेच्थेँ अनि हिजै म त कम्ती बेचेको, अस्ति मैले 1400 दिएको थिएँ।
1400को बेचेको होइन? ए ल, अब यो चाहिँ तपाईँलाई जो चाहिँ हेरिरहेको छ हाम्रो दर्शकहरूलाई धेरै ठाउँमा त अब तिमी बोलेकोहरू चाहिँ पुग्छ त्यो ठाउँमा होइन। अब कोही सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई पनि सम्पर्क गर्नुहोला र यो नानीको भविष्यको लागि धेरै पढाइ खर्चको लागि पनि अभाव रहेको रहेछ। त्यस कारणले दर्शकहरूलाई सम्पूर्णलाई हामी त्यो आह्वान गर्न चाहन्छौँ। र पढिसकेपछि के बन्ने विचार छ त नानी?
मलाई डाक्टर।
डाक्टर बन्ने। पढिसकेपछि डाक्टर बन्ने योजना छ होइन त?
डाक्टरै बन्न सकेन भने आफ्नै दोकान खोल्ने।
आफ्नै दोकान खोल्ने। अनि त्यो चाहिँ कस्तो, पेन्टिङको दोकान, ड्रइङको दोकान खोल्ने कि
ठुलो उयोको यस्तै माटहरू।
के को दोकान? ए त्यस्तोको। ल, अब अन्तिममा के भन्न चाहन्छौ त अनि सम्पूर्ण हेर्नेहरूलाई? तपाईँ अब तिमीले हेरिरहेछ नि त अहिले, के भन्छौ त?
खै।
मलाई सहयोग गर्नुपर्छ, मलाई सहयोग गर्नु, म डक्टर बन्न चाहन्छु भन्न चाहँदैनौ? कि मेरो पेन्टिङ धेरै किनिदिनु होला है भनेर भन्न चाहन्छु?
त्यही भन्न चाहन्छु।
ए मेरो पेन्टिङ चाहिँ धेरैले किनिदिनु होला त्यही भन्न चाहन्छु होइन त?
अच्छा।
ल हस्, धन्यवाद ल। ल।
हुन्छ।